सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अंक लिएर सहकर्मी प्रकाश पाठक र मलक्ष्मी जीसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
प्रदेश स्तरीय फ्रेन्चाइज लिग गर्न अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट प्राली बीच हिजो सम्झौता भएको छ। आगामी वैशाख जेठमा हुने नेपाल सुपर लिग फुटबलले नेपाली फुटबलको विकासमा पार्ने प्रभाव तथा त्यसपछि हुने विद्यालय स्तरीय लिगको तयारीबारे आजको कार्यक्रममा हामी एन्फा प्रवक्ता किरण राईसँग कुराकानी गर्दैछौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले फ्रेन्चाइजमा चाहिँ फुटबललाई पनि अगाडि बढाउने भनेर फ्रेन्चाइज लिग फुटबल चाहिँ गर्न लाग्नु भएको छ, यो सोच चाहिँ कसरी आयो?
हजुर, अब खास गरिकन हामी नेपाली फुटबललाई व्यवसायीकरण गराउने भन्ने हाम्रो मुख्य चाहिँ उद्देश्य हो र त्यस अनुसार चाहिँ हामीले चाहिँ खास गरिकन यो चाहिँ कर्पोरेट हाउसहरू, खास गरी उद्योगिक व्यवसायीहरूसँग चाहिँ काम गर्नुपर्छ भन्ने मान्यतामा थियौँ र त्यही अनुरूप चाहिँ हिजो हाम्रो चाहिँ के भने उहाँहरूसँग चाहिँ एक खालको चाहिँ सहमतिमा हामीले चाहिँ यो लिग सञ्चालन गर्ने गरी हामीले सोच बनाएका छौँ।
अब अहिले यति बेला चाहिँ अब नेसनल लिगकै टुङ्गो छैन, अब एन्फाले नै गर्ने, एन्फाकै तालिकामा भएका कतिपय लिगहरूलाई चाहिँ अब निरन्तरता दिन नसकिरहेको समयमा चाहिँ यो लिगले चाहिँ अब निरन्तरता पाउँछ, प्राथमिकतालाई दिएर चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
होइन, यो अब हामीले सबै कार्यक्रमहरूलाई, हाम्रो घोषित कार्यक्रमहरूलाई हामी अगाडि बढाउँछौँ नै, त्यसमध्ये यो पनि थप भएको छ र यसले पनि नेपाली फुटबल विकासमा ठुलो चाहिँ योगदान गर्छ। खास गरिकन व्यवसायीकरणको सन्दर्भमा, खास गरिकन यो देशको उद्योगी व्यापारीहरूलाई चाहिँ फुटबलमा चाहिँ लगानीको वातावरण बनाउनको निम्ति पनि यो लिगलाई हामीले चाहिँ आयोजना र सञ्चालन गर्दैछौँ। यसले चाहिँ नेपाली फुटबललाई राम्रो गर्छ, व्यवसायीकरणतर्फ उन्मुख गर्छ भन्ने हामीले सोचेका छौँ र यो सबै हामीले घोषणा गरेको कार्यक्रमहरू टोटली अगाडि जान्छ, त्यसमा ढुक्क हुनुहोस्।
अब अहिले एन्फाको प्राथमिकता चाहिँ केमा छ? अब यो फुटबलको व्यावसायिकता कि फुटबलको विकास?
होइन, व्यवसायिकतासँगै विकास हुन्छ होइन, त्यो अब एकअर्काको परिपूरक हो, दुईमा एक भन्ने कुरा हुँदैन। फुटबलको विकास भन्नु नै व्यवसायिकतामा पुग्नु हो र व्यवसायिकता नै विकास हो होइन। त्यसले गर्दा यो एकअर्काको परिपूरक शब्द भएकोले दुइटै हो, विकास पनि हो र व्यवसायीकरण पनि हो।
ए डिभिजन लिगले अब भर्खर अब बिना रेलिगेसनको लिग भइरहेको छ, यो समयसम्म अब खेलाडीहरू कति बेरोजगार थिए, कति पलायन भइसके। अब यो अवस्थामा अब नेसनल लिगको पनि अझै टुङ्गो नभएको बेलामा चाहिँ यो फ्रेन्चाइज लिगलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त तपाईँहरूले?
होइन, यो सन्दर्भमा त हामीले एन्फाले चाहिँ सबै प्राविधिक कुराहरू गर्ने र चाहिँ त्यो व्यवस्थापकीय भूमिका, खास गरिकन स्पोन्सरसिप खर्चहरूको कुरामा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टसँग चाहिँ एग्रिमेन्ट भएको छ। त्यसले गर्दाखेरि हामी सँगै लान्छौँ, यो चिजलाई पनि लान्छौँ र नेसनल लिगहरूलाई पनि अगाडि बढाउँछौँ। अब खेलाडी पलायनको कुरा रोक्नकै निम्ति वा खेलाडीहरूकै निम्ति भनेर नै यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ र त्यो चाहिँ त्यसले गर्दा खेलाडीको पलायन रोक्ने कुरा र अन्य लिगहरूलाई पनि, अन्य कार्यक्रमहरूलाई पनि यो कार्यक्रमको भएर चाहिँ अवरोध हुने वा त्यस्तो चाहिँ असहयोग हुने केही पनि हुँदैन। हामी सबै टाइमलाई म्यानेज गरेर हामी अगाडि बढाउँछौँ।
अहिलेको समयमा जुन वैशाख जेठमा गर्ने भनिएको छ यो फ्रेन्चाइज नेपाल सुपर लिग, अब यसको औचित्य चाहिँ के छ त अब अहिले?
होइन, अब औचित्य भन्नाले अब यो हामीले चाहिँ यो वर्ष चाहिँ अब नयाँ प्र्याक्टिस नै भनौँ, नयाँ स्टार्टिङ हामी गर्छौँ र अब यसको सबै कार्यविधिहरू अब आउन बाँकी छ होइन। अहिले सैद्धान्तिक सहमति मात्रै भएको छ र यसको औचित्य सहितको हामीले चाहिँ कार्यविधिहरू सबै कसरी सञ्चालन गर्ने र यसबाट चाहिँ के के हुने भन्ने कुरा हामी चाहिँ अब कार्यविधि बनाउँछौँ। नर्मली हिजो चाहिँ तपाईँहरूलाई थाहा भयो कि पत्रकार सम्मेलनबाट पनि हामीले जानकारी गराएका छौँ। अहिले 7 प्रदेशमा चाहिँ टिम निर्माण हुने र त्यो प्रदेशमा चाहिँ खेलाडीहरूलाई चाहिँ त्यहाँ चाहिँ उत्कृष्ट खेलाडीहरूलाई चाहिँ 7वटा टिममा विभाजन गर्ने भन्ने सम्मको एउटा चाहिँ सैद्धान्तिक सहमति भएको छ। यसकै बेसमा टेकेर हामी अरू यसलाई चाहिँ व्यवस्थित कार्यविधि बनाएर अगाडि आउँछौँ।
सुपर लिगको लागि चाहिँ अब फिफा र एफसीसँग चाहिँ अब स्वीकृतिको लागि पहल भइरहेको छ भनिरहँदा यसको यो मिति घोषणा गर्न अलिकति हतार गर्नु भएको होइन तपाईँहरूले?
होइन, अहिले मिति घोषणा त भएको छैन नि त। त्यसले गर्दा अहिले सैद्धान्तिक सुपर लिग गर्ने भनेर सैद्धान्तिक सहमति गऱ्यौँ, सैद्धान्तिक एग्रिमेन्ट भयो होइन। त्यसले गर्दाखेरि अब यो चिज अगाडि बढेको छ, यो सँगै अगाडि जान्छ।
र चाहिँ हामीले चाँडै नै चाहिँ यो सबैतिरबाट यसको चाहिँ निम्ति चाहिँ हामीले स्वीकृतिहरू या यसको आवश्यक प्रक्रियाहरू पुरा गर्छौँ।
यो ए डिभिजनबाट जसरी अब 140 खेलाडी छनौट गरेर 7 प्रदेशको नामबाट चाहिँ खेलाडीहरूलाई खेलाउने र अर्को संस्करणमा चाहिँ अक्सनबाट खेलाडी चाहिँ किनबेच गरिने भन्नुभएको छ। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, यो ठिक हुन्छ अहिलेको समयमा?
एकदमै ठिक हुन्छ, किनभने अहिले हाम्रो निम्ति नयाँ प्रयोग पनि हो। त्यस कारणले गर्दा नयाँ प्रयोगमा जाने सन्दर्भमा अहिले चाहिँ अब प्रदेशको टिम बनाउने सन्दर्भमा हामीले चाहिँ यो सोच बनाएका छौँ एन्फाले। र आगामी दिनमा चाहिँ खेलाडी अक्सन गर्ने अर्थात् खेलाडीको साथै व्यवसायीकरण गर्ने भन्ने सोच बनाएका छौँ। यो ढङ्गले नगइकन चाहिँ तपाईँको के भन्दाखेरि खेलाडी साथै खेलाडीले चाहिँ खेलाडी व्यावसायिक हुँदैन र जबसम्म खेलाडीहरूलाई व्यावसायिक बनाउन सकिँदैन तबसम्म चाहिँ फुटबलको विकासको सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यस कारणले गर्दा खेलेरै बाँच्ने आधार निर्माण गर्नको निम्ति, खेलाएरै र सिकाएरै चाहिँ जीविकोपार्जन हुने वातावरण बनाउनको निम्ति पनि यो फ्रेन्चाइज लिगलाई चाहिँ हामीले अगाडि चाहिँ बढाउन, सुपर लिगलाई अगाडि बढाउन खोजिरहेका छौँ। अब यसका केही चाहिँ अप्ठ्याराहरू पनि होला, तर त्यसलाई हामीले आगामी लिगमा चाहिँ यसलाई हल गर्दै अगाडि लान्छौँ।
अब यो फ्रेन्चाइज रूपमा सुपर लिगलाई निरन्तरता दिनुभन्दा अगाडि एन्फाको क्यालेन्डरमा भएका एन्फाका ती नियमित लिगहरूलाई चाहिँ निरन्तरता दिन सकेको भएदेखि चाहिँ खेलाडीहरू अझै अगाडि आउँथ्यो कि व्यावसायिक रूपमा?
होइन, हामी त्यसलाई पनि त एन्फामा हिजो हामीले घोषणा गरेको कार्यक्रमहरूलाई पनि अगाडि बढाउँछौँ नै, बढाइ नै राखेका छौँ होइन। तपाईँले ए डिभिजन लिग देखिहाल्नु भएको छ, बिसी हामी सुरु गर्छौँ। त्यसै गरी जिल्ला लिग हामीले प्रदेश सबैले अस्ति भर्खर देख्नु, प्रदेश लिगको निम्ति हामीले चाहिँ प्रदेश नम्बर 1 का सरकारसँग चाहिँ सहमति नै गरेछौँ, एग्रिमेन्ट नै गरिसक्यौँ होइन। त्यस कारणले 5 वर्ष एग्रिमेन्ट गरेका छौँ। त्यस कारणले त्यो हामीले घोषणा गरेको कार्यक्रम चाहिँ नचल्ने, यो मात्रै चल्ने होइन, त्यो पनि चल्छ र यो पनि चल्छ।
एन्फाले यति धेरै फुटबलका कार्यक्रमहरू घोषणा गरिराख्दा अब भौतिक पूर्वाधार यति बेला चाहिँ अलिक समस्याको विषय पनि बनेको छ। सबै प्रदेशमा भौतिक पूर्वाधारहरू छन् त?
भौतिक पूर्वाधार तपाईँ हामीले भने जस्तो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ पक्कै नेपालमा छैन, त्यही हो हाम्रो समस्या। तर त्यसको निम्ति हामीले प्रदेश सरकार र स्थानीय सरकार अनि सङ्घीय सरकारसँग पनि छलफल र लबिङहरू गरिरहेका छौँ। तर भौतिक पूर्वाधार छैन भन्दैमा हामीले गतिविधिहरू रोक्न हुँदैन, गतिविधिसँगै भौतिक पूर्वाधार पनि निर्माण हुँदै जानेछ। अहिले नेपालमा फुटबलको एउटा माहौल सिर्जना भएको छ, त्यस कारणले गर्दाखेरि अहिले सबै सरकार, तिनवटा सरकार, फुटबलका शुभचिन्तक समर्थकहरू सकारात्मक भएको बेला त्यो बेला चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ सबै खालको क्रियाकलाप अगाडि बढाउने र यो तपाईँले भने जस्तो भौतिक पूर्वाधारको निम्ति पनि हामीले चाहिँ यसले चाहिँ के भन्दाखेरि वातावरण तयार हुन्छ भन्ने लाग्छ हामीलाई।
पहिला फुटबल भन्दा त सबैभन्दा पहिला त भौतिक पूर्वाधार नै महत्त्वपूर्ण होला खेल खेल्नको लागि।
हजुर हजुर,
अब यो प्रदेश सरकारहरूसँग अब प्रतियोगिता गर्नको लागि सम्झौता गरिरहँदा पूर्वाधार निर्माणमा पनि एन्फाले जोड दिएको भएदेखि अझै राम्रो हुन्थ्यो कि?
निश्चय नै पूर्वाधार निर्माणमा एन्फाले जोड दिएको छ। त्यही कारण तपाईँले अहिलेको वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गर्नुभएको छ। जग्गाहरू खोज्ने क्रम जारी छ। त्यसै गरी चाहिँ हाम्रो प्रदेशका सरकारहरूले विभिन्न प्रदेश, सातै प्रदेशका सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ रङ्गशाला निर्माण गर्न बजेटहरू विनियोजन गर्नुभएको छ। प्रदेश नम्बर 1 मा मात्रै लगभग 1 अरबको वरिपरि चाहिँ पूर्वाधार निर्माणमा, खास गरी खेलकुद पूर्वाधार निर्माणमा बजेटहरू विनियोजन भएको छ। र स्थानीय तह पालिका स्तरको योजनाहरू पनि तपाईँले हेर्नुभयो र अध्ययन गर्नुभयो भने देशैभरि धेरै ठाउँमा चाहिँ खेल मैदान निर्माणको निम्ति बजेटहरू विनियोजन भएको छ र त्यो चाहिँ निर्माण कार्य अगाडि बढिएको छ। त्यस कारणले गर्दा हामीले देशैभरि हामीले चाहिँ के भन्दाखेरि भौतिक पूर्वाधार निर्माणको सन्दर्भमा लबिङ गरेका छौँ, दबाब सिर्जना गरेका छौँ र हामीले छलफल चलाएका छौँ। त्यस अनुसार काम हुँदै नै गइरहेको छ, बजेटहरू विनियोजन भएको छ, कतिपय ठाउँमा काम त्यसको निम्ति कार्यान्वयन प्रक्रिया अगाडि बढिसकेको स्थिति छ।
ए डिभिजन लिगमा खेलेका खेलाडीहरूलाई छनौट गरेर साथै प्रदेशमा बाँडेर चाहिँ सुपर लिग गराइने भनेर भनिएको छ पहिलो चरणमा। अब यसो गरिरहँदा स्थानीय स्तरमा भएका खेलाडीहरूको प्रवर्धनमा चाहिँ यसले खासै ठुलो भूमिका खेलेको त देखिँदैन।
हजुर, यस्तो हुन्छ, स्थानीय स्तरको खेलाडीहरूको सन्दर्भमा तपाईँले मफसलको टुर्नामेन्टहरू देख्नु भएको छ, जिल्ला लिगको सन्दर्भ सुनिराख्नै भएको छ, प्रदेश लिग हामी सञ्चालन गर्दैछौँ। त्यस पछाडि हामीले चाहिँ अब ग्रासरुटको पनि देखिहाल्नु भएको छ, सञ्चालन गरिरहेका छौँ। तर यो अहिले सुपर लिगको सन्दर्भमा चाहिँ हामी खेलाडी व्यवसायीकरणको निम्ति नै यो आयोजना भएको हुँदा अलिकति सुपर लिग भन्नुको मतलब चाहिँ तपाईँको ए डिभिजन स्तरका स्तरीय खेलाडीहरूको सहभागितामै हामीले यसलाई सञ्चालन गर्छौँ। तर यसको एउटा जिल्ला स्तरको वा चाहिँ एमेचर प्लेयरहरूलाई चाहिँ व्यवस्था गरेको भन्ने होइन, एमेचर प्लेयरहरूको बेसबाट नै के अरे व्यावसायिक प्लेयरहरू उत्पादन हुने भएको हुँदा हामीले त्यो ग्रासरुट लेभलमा पनि हाम्रो ध्यान छ र हामीले त्यस अनुसारको कार्यक्रमहरू अगाडि लिएर आइरहेका नै छौँ।
यो 7वटा प्रदेशमा खेलाडी विभाजन गरेर खेलाइरहँदा हामीले त्यो टोलीहरूको नाम प्रदेशबाट राख्छौँ कि कसरी राखेर प्रतिस्पर्धा गराउँछौँ त?
त्यो चाहिँ अब चाहिँ अलिकति कार्यविधि आएर नै टुङ्गो हुन्छ। अहिले नै धेरै कुरा हामीले टुङ्गाएका छैनौँ, त्यो चाहिँ बसेर अब एउटा चाहिँ छलफलबाट त्यसलाई हल गरिन्छ। अहिले तत्काल चाहिँ त्यसको सम्पूर्ण रूपरेखा आइसकेको छैन, बिचमा चाँडै त्यो चाहिँ आउँछ।
यो Nepal sports and event management कम्पनीसँग यहाँहरूको सम्झौता चाहिँ कस्तो किसिमको हो?
हाम्रो सम्झौता कस्तो भन्दाखेरि अब उहाँहरूले चाहिँ आर्थिक लगायत चाहिँ अरू व्यवस्थापकीय पाटो उहाँहरूले गर्नुहुनेछ र प्राविधिक पाटो हामीले गर्नेछौँ।
सुपर लिग सँगसँगै अब यहाँहरूले चाहिँ अब ग्रासरुटबाट फुटबलको विकास गर्नको लागि भनेर विद्यालय लिगको पनि चाहिँ घोषणा गर्नुभयो यहाँहरूले, होइन?
हजुर हजुर हजुर
अब अहिलेकै समयमा पनि अब एन्फाले ग्रासरुट लेभलमा खास प्रगति गरी नराखेको समयमा चाहिँ यो विद्यालय लिगले चाहिँ निरन्तरता पाउँछ, यो सफल हुन्छ भनेर चाहिँ कसरी सोच्नु भएको छ?
हजुर। विद्यालय स्तरमा अघि तपाईँले भने जस्तो चाहिँ विद्यालय स्तरमा चाहिँ हामीले खास गरिकन खास अहिले चाहिँ भएको चाहिँ 11 सिटी भनेको छ होइन। अब त्यो पछि नै त्यो पनि टुङ्गिन्छ कति हुन्छ भन्ने र कुन कुन हुने भन्ने। त्यहाँ चाहिँ हामीले स्कुल लिग चाहिँ गर्ने भनेर सोचेका छौँ। अब यो पनि चाहिँ तपाईँको चाहिँ बेस लेभलमा अब चाहिँ को खेलाडीहरू उत्पादनमा यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने नै हामीलाई लाग्छ। यो कार्यक्रमहरू जति पनि सहमति वा घोषणा भएको छ, तपाईँले यसमा शङ्का व्यक्त नगर्नुहोस् कि हामी यसलाई सफलतापूर्वक सम्पन्न गर्छौँ।
अब यो विद्यालय लिगलाई घोषणा गर्नुभन्दा अगाडि चाहिँ अब एन्फाले नै घोषणा गरेको ग्रासरुट लेभलको यो कार्यक्रमलाई चाहिँ अझै प्राथमिकतामा राखेर निरन्तरता दिन सकेको भए राम्रो हुन्थ्यो कि होइन?
ग्रासरुट प्रोग्राम निरन्तर जान्छ। त्यो चाहिँ ग्रासरुट प्रोग्राम यो विद्यालय स्तरको चाहिँ कार्य लिगले ग्रासरुट प्रोग्रामलाई कुनै चाहिँ असर गर्दैन। ग्रासरुट प्रोग्राम भनेको चाहिँ त्यो सिकाउने भयो होइन, सिकाउने ट्रेनिङ हो त्यो। र चाहिँ यो अब विद्यालय लिग भनेको यो चाहिँ प्रतियोगिता भयो होइन, सिटीमा चाहिँ 11 सिटीमा, त्यसले गर्दा सिकाएर मात्रै भएन नि, त्यसलाई चाहिँ प्रतियोगितामा प्रतिस्पर्धा पनि गराउनु पर्यो। त्यस कारणले यो चाहिँ ग्रासरुट प्रोग्रामसँग नै पनि त्यो चाहिँ म्याच हुन्छ। त्यो एकअर्काको चाहिँ परिपूरकको रूपमा अगाडि जान्छ, एकअर्काको चाहिँ विरुद्धमा असर हुने चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि ग्रासरुट प्रोग्राम पनि कन्टिन्यू हुन्छ र स्कुलको लिग पनि हुन्छ।
अब यो विद्यालय लिगमा चाहिँ जसरी अब 300 स्कुलहरूबाट 11वटा टिम छनौट गर्ने भन्नुभएको छ, यो अलिकति चुनौतीपूर्ण लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, अब सबै काम चुनौतीपूर्ण हुन्छ, यो मात्र होइन, कामहरू भनेको सबै गर्नुभन्दा अगाडि त्यो ठुलो चुनौतीको पहाड अगाडि हुने गर्दछ र तपाईँ हामीले यो चुनौतीको सामना गर्दै अगाडि जानुपर्ने नै हुन्छ। निश्चय रूपमा कुनै पनि चिज सजिलो छैन, तर यसलाई हामीले हल गर्दै जान्छौँ र यो चुनौतीको सामना गर्दै हामी सफलतातिर जान्छौँ भन्ने हामीलाई लाग्छ।
अब यो विद्यालय लिगले अनि यो फ्रेन्चाइज यो सुपर लिगले निरन्तरता पाउने छ भनेर फुटबल समर्थकहरूले चाहिँ कसरी विश्वस्त हुन सक्छन्? आधारहरू के के छन् त?
हामी अब नेपाल स्पोर्ट्स इभेन्ट्स म्यानेजमेन्टसँग चाहिँ हाम्रो सहमति भएको छ। त्यो सहमतिको हिसाबले यो चाहिँ अब आगामी दिनमा सफलतापूर्वक नै सम्पन्न हुन्छ भन्ने मैले चाहिँ भन्छु होइन। अब तपाईँ आधार अहिले चाहिँ त्यस्तो यही हो आधार भनेर त अब भन्ने स्थिति भएन, तर के भन्दाखेरि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। तपाईँहरूले चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई विश्वास गर्नु पर्यो। हामी यसमा चाहिँ निरन्तरता दिनको निम्ति हामी चाहिँ अगाडि जान्छौँ। अब यसको चाहिँ निरन्तरताको कुरा यसको सफलता र असफलतासँग पनि जोडिन्छ। त्यस कारणले गर्दा यसलाई भव्य रूपमा सफल पार्ने गरी हामीले सोचिरहेका छौँ। यो सफल भइसके पछाडि यसले निरन्तरता पाउँछ।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, धन्यवाद।
आसन्न नेपाल सुपर लिग फुटबल र त्यसपछि आयोजना हुने विद्यालय स्तरीय लिग फुटबल बारे एन्फा प्रवक्ता किरण राईसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौं।
प्रदेश स्तरीय फ्रेन्चाइज लिग गर्न अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट प्राली बीच सम्झौता भएको छ। आगामी वैशाख जेठमा हुने नेपाल सुपर लिग फुटबलका लागि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टका अध्यक्ष निर्माण चौधरीले हिजो सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सुपर लिगमा ए डिभिजन लिगमा सहभागी क्लबका उत्कृष्ट 140 खेलाडीलाई छनौट गरी प्रदेश स्तरको टिम बनाइने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभयो। सात प्रदेशका टोलीलाई सिंगल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गराइने प्रतियोगितामा 4 टोलीले प्ले अफमा स्थान बनाउनेछन्। प्रतियोगितामा कुल 25 खेल सञ्चालन हुनेछन्। प्रतियोगिताको पहिलो संस्करणमा खेलाडी बाँडेर प्रतियोगिता आयोजना गर्ने र दोस्रो वर्ष अक्सनबाट खेलाडी छनौट गरिने शेर्पाले जानकारी दिनुभयो। यस्तै एन्फाले ग्रासरुटबाट फुटबलको विकास गर्न आगामी शैक्षिक सत्रबाट 11 शहरमा विद्यालय स्तरीय लिग फुटबल प्रतियोगिता गर्ने जानकारी दिएको छ। आगामी माघ फागुनसम्म गर्ने प्रतियोगितामा 300 विद्यालयलाई सहभागी गराइने एन्फाले जनाएको छ। 300 विद्यालयबाट उत्कृष्ट 11 टोलीको छनौट गरी 55 खेल खेलाइनेछ।
युएसँगको एक दिवसीय र 20-20 सिरिजका लागि 20 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा गरिएको छ। पारस खड्काको कप्तानीमा घोषणा गरिएको टोलीमा ज्ञानेन्द्र मल्ल, वसन्त रेग्मी, विक्रम सोब, विनोद भण्डारी र दिपेन्द्र सिंह ऐरीले स्थान बनाएका छन्। टोलीमा करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सराफ, प्रदीप ऐरी र रोहित पौडेलले पनि स्थान बनाएका छन्। सन्दीप लामिछाने, शरद भेसावकर, सोमपाल कामी पनि युएई भ्रमणका लागि टोलीमा रहनेछन्। भीम सार्की, अविनाश बोहरा, सन्दीप छोरा र सुसन भारीले सिनियर राष्ट्रिय टोलीमा पहिलो पटक स्थान बनाएका छन्। आईसीसीका प्रतिनिधि एमिनुल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का नेतृत्वको खेलाडी छनौट टोलीले टोलीको छनौट गरेको हो। नेपाली टोलीको क्याम्प पौष 24 गतेबाट शुरू हुने नेपाली टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो। नेपालले युएईसँग उसैको घरेलु मैदानमा माघ 11 गतेबाट 3 म्याचको वनडे र 3 म्याचको 20-20 सिरिज खेल्नेछ।
पाँचथर सदरमुकाम फिदिममा पौष 21 गतेबाट सुरु हुने फाल्गुनन्द गोल्ड कपका लागि तयारी तीव्र पारिएको छ। सदरमुकाम फिदिम स्थित फिदिम माविको खेल मैदानमा आयोजना हुने प्रतियोगितामा दर्शकलाई बस्ने 7000 क्षमताको प्याराफिट निर्माणसँगै व्यवस्थापकीय काम 50% भन्दा बढी सकिएको आयोजक फिदिम स्पोर्ट्स क्लबका अध्यक्ष विमल श्रेष्ठले जानकारी दिनुभयो। फाल्गुनन्द गोल्ड कपको यो 10औं संस्करण हो। नेपालका राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको स्मृतिमा आयोजना गरिने यो फुटबल प्रतियोगिता अखिल नेपाल फुटबल संघको वार्षिक क्यालेन्डर अनुसार सञ्चालन हुने गर्छ। यो वर्ष फाल्गुनन्द गोल्ड कपको विजेताले नगद 4 लाख र उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अनुशासनको कारवाही गर्दै खप्तड गोल्ड कपमा प्रतिबन्ध लगाइएको त्रिभुवन आर्मीले 10औं संस्करणको फाल्गुनन्द गोल्ड कप खेल्ने भएको छ। पौष 21 गतेबाट शुरू हुने गोल्ड कपमा आर्मीले बाई पाएर क्वार्टर फाइनल खेल्नेछ। 10 टोली सहभागी हुने फाल्गुनन्द गोल्ड कपको आयोजक फिदिम स्पोर्टिङ क्लबले आर्मीलाई पनि समावेश गर्दै खेल तालिका समेत सार्वजनिक गरेको हो। प्रतियोगिताको उद्घाटन खेलमा पौष 21 गते झापा 11 र कर्णसिंह सोनाम स्मृति फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
सभामुख कप राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो संस्करण पौष 19 गतेदेखि 23 गतेसम्म इटहरीमा हुने भएको छ। प्रतियोगिताको तयारीबारे आयोजक सुनसरी जिल्ला खेलकुद विकास समितिले पत्रकार सम्मेलन गरी जानकारी दिँदै सभामुख कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको दोस्रो संस्करण इटहरीमा हुने जानकारी दिएको हो। प्रतियोगिताको अघिल्लो संस्करण गत वर्ष रोल्पामा भएको थियो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनुरोध थापाका अनुसार भलिबल खेलको प्रवर्धन र विकास गर्ने उद्देश्यका साथ स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ प्रतियोगिता गर्न लागि हो। राष्ट्रिय खेलकुद परिषदको संरक्षणमा हुने प्रतियोगिताको व्यवस्थापन सुनसरी जिल्ला भलिबल संघ लगायतका 3 संस्थाले गर्नेछन्। प्रतियोगिताका खेलहरू इटहरी स्थित क्षेत्रीय रंगशालामा 5 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगितामा सातै प्रदेशका टिमहरू र विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ, त्रिभुवन आर्मी र नेपाल पुलिस गरी 10 टोलीको सहभागिता रहनेछ। उपाधि विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
मनकामना केबल कार पोखरा कप आमन्त्रण फुटबल प्रतियोगिताको छैटौं संस्करण आगामी माघ तेस्रो साता हुने भएको छ। कास्की जिल्ला फुटबल संघले पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 15 देखि 26 गतेसम्म हुने जानकारी दिएको हो। पोखरा रंगशालामा हुने प्रतियोगितामा ए डिभिजनका 8, 3 विदेशी र आयोजक गरी 12 टोली सहभागी हुने एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले जानकारी दिए। प्रतियोगिताको उपाधि विजेताले 7,55,000 र उपविजेताले 4,05,555 रूपियाँ प्राप्त गर्नेछन्। गत संस्करणको विजेताले 5,55,000 र उपविजेताले 3,55,000 रुपैयाँ पाएका थिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल तथा विधागत तर्फका 5 खेलाडीले जनही 25,000 रुपैयाँ पाउनेछन्। फुटबलमा योगदान पुर्याउने एक खेलाडीलाई संघले लाइफ टाइम एचिभमेन्ट अवार्ड स्वरूप मोटरसाइकल र संघमा आबद्ध 24 क्लब मध्ये वर्षको उत्कृष्ट क्लबलाई यसै वर्षदेखि पुरस्कृत गर्ने जनाएको छ।
आहारा गोल्ड कप फुटबल प्रतियोगिता आगामी फागुन दोस्रो साता हुने भएको छ। आयोजक सहारा क्लब पोखराले विज्ञप्ति जारी गर्दै प्रतियोगिताको 17औं संस्करण फागुन 9 देखि 18 गतेसम्म पोखरा रंगशालामा गर्ने जनाएको छ। प्रतियोगितामा विदेशी क्लब, ए डिभिजन क्लब, पूर्व र पश्चिम क्षेत्रका टिम र आयोजक सहारा क्लब सहित 12 टोलीको सहभागिता रहने क्लबका महासचिव विश्वराज बरालले जानकारी दिनुभयो। क्लबले प्रतियोगिताबाट बचत हुने रकम पोखराको दोबिल्लामा सञ्चालित सहारा फुटबल एकाडेमीमा खर्च गर्दै आएको छ। क्लबले सञ्चालन गरेको एकाडेमीमा 16 जिल्लाका 28 अनाथ बालक आश्रित रहेका छन्।
सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितालाई चौधरी ग्रुपको नेपाल आइसले मुख्य प्रायोजन गर्ने भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले राजधानीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितालाई चौधरी ग्रुपले प्रायोजन गर्ने जानकारी दिएको हो। सम्झौता पत्रमा क्लबका अध्यक्ष सुरेश हमाल र चौधरी ग्रुपका सिनियर जेनरल म्यानेजर प्रदीप पुडासैनीले हस्ताक्षर गरे। आगामी पुस 24 देखि माघ 5 गतेसम्म हुने प्रतियोगितामा 12 टोली सहभागी हुने क्लबका महासचिव प्रकाश शाहीले जानकारी दिए। प्रतियोगिताको विजेताले 21 लाख तथा उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट टोलीले मोटरसाइकल र विधागत तर्फका विजेताले जनही 15,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा सहभागी हुने प्रत्येक टोलीलाई म्याच मनी उपलब्ध गराइने आयोजकले जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। मालदिप्स फुटबल अवार्ड अन्तर्गत सर्वोत्कृष्ट गोल रक्षकको उपाधि किरण कुमार चेम्जुङले जितेका छन्। मालदिप्स फुटबल संघ र मालदिप्स फुटबल .com संयुक्त आयोजनामा भएको अवार्डमा किरणले सर्वोत्कृष्ट गोल रक्षकको अवार्ड जितेका हुन्। मोहम्मद फैसल र सुजन परेरालाई पछि पार्दै किरणले सो अवार्ड हात पारेका हुन्। टिसी स्पोर्ट्सबाट व्यावसायिक फुटबल खेल्दै आएका चेम्जुङ सो विधाको सबैभन्दा बलिया दावेदार समेत थिए। सो क्लबलाई लिगको उपाधि दिलाउन उनको प्रदर्शन महत्वपूर्ण रहेको थियो। मालदिप्सको लिग खेल्ने टोलीका कप्तान, हेड कोच, खेल पत्रकार लगायतको भोटका आधारमा विजेताको टुङ्गो लगाइएको मालदिप्स फुटबल संघले जनाएको छ।
अस्ट्रेलियाको चर्चित बिग बास क्रिकेट लीगका सुरुवाती 4 खेलपछि नेपाली लेग स्पिनर सन्दीप लामिछाने बंगलादेश आएका छन्। बंगलादेश प्रिमियर लीग क्रिकेट खेल्न उनी बिग बासका बाँकी खेल छाडेर ढाका आएका हुन्। शनिबारबाट सुरु हुने बंगलादेश प्रिमियर लीग क्रिकेट बीपीएलमा उनी डेभिड वार्नर नेतृत्वको सेलेट सिक्सर्सबाट मैदान उत्रनेछन्। पहिलो खेलमा सेलेटले आइतबार कोमिला भिक्टोरियन्ससँग प्रतिस्पर्धा गर्नेछ। फेब्रुअरी 8 सम्म चल्ने बंगलादेश प्रिमियर लीग पछि उनी फेरि अस्ट्रेलिया फर्कनेछन्। यद्यपि जनवरी 25 देखि नेपाल र युए बीचको वनडे र T20 series परेकाले सन्दीपले बीपीएलका केही खेल गुमाउने सम्भावना छ।
टटनह्याम इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा गैराती कार्डिफ सिटीलाई 3-0ले हराउँदै टटनह्याम 48 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। टटनह्यामको जितमा सबै गोल पहिलो हाफमै सम्भव भएका थिए। खेलको तेस्रो मिनटमा हेरी केनको गोल मार्फत अग्रता बनाएको टटनह्यामका लागि क्रिस्चियन एरिक्सनले 12 मिनटमा अग्रता दोब्बर पारेका थिए। 26औं मिनटमा सङ ह्युङ मिनले गोल गर्दै खेलको पहिलो हाफमै टटनह्यामलाई 3-0 को अवस्थामा पुर्याए। खेलमा 73% बल पोजिसन बनाएको टटनह्यामले दोस्रो हाफमा पनि आक्रमणलाई निरन्तरता दिएको थियो, तर थप अवसरले भने सही दिशा लिन सकेनन्। अर्को खेलमा आर्सनलले फुलह्यामलाई 4-1ले पराजित गर्यो। यो जितले आर्सनलको स्थानमा कुनै परिवर्तन नभए पनि चौथो स्थानको चेल्सीसँगको दूरी 2 अङ्कमा झरेको छ। आर्सनलको जितमा Alexandre Lacazette, Aaron Ramsey, Granit Xhaka, Pierre Emerick आबुमियाङले एक एक गोल गरे। अबुबकार कमाराले फुलह्यामका लागि सान्त्वना गोल फर्काए। खेलको पहिलो हाफमा 1-0को अग्रता बनाएको आर्सनलले दोस्रो हाफमा 3 गोल थप्दै 1 गोल खाएको थियो। गैराती नै लेस्टर सिटीले एभर्टनलाई 1-0ले पराजित गर्यो। प्रतिस्पर्धात्मक खेलको 58 मिनटमा जेमी भर्डीले गोल गर्दै लेस्टरलाई जित दिलाए। यो जितले उसलाई तालिकाको 7औं स्थानमा पुर्याएको छ। 21 खेलबाट 31 अङ्क जोडेको लेस्टरले वाटफोर्ड र एभर्टनलाई पछि पार्दै 7औं स्थानमा आइपुगेको हो।
अस्ट्रेलियामा जारी होपमन कप टेनिस अन्तर्गत मिक्स डबल्सको खेलमा स्विजरल्याण्डले अमेरिकालाई 2-1 पराजित गरेको छ। पर्थमा गैरबाती भएको खेलमा रोजर फेडेरर र बेलिन्दा बेन्सिक रहेको स्विस टोलीले सेरेना विलियम्स र फ्रान्सिस टियाफोई रहेको अमेरिकालाई 4-2, 4-3 र 5-3 हराएको हो। फेडेरर र विलियम्स बीच टेनिस कोर्टमा भएको यो नै पहिलो औपचारिक भेट समेत हो। व्यक्तिगत स्पर्धामा भने फेडेररले टियाफोईलाई 2-0 तथा विलियम्सले बेन्सिकलाई 2-1 पराजित गरे। मिक्स डबल्सको स्पर्धा अन्तर्गत राउन्ड रोबिन लीगको अन्तिम खेलमा डिफेन्डिङ च्याम्पियन स्विजरल्याण्डले बिहिबार ग्रीससँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।